शरणार्थी शिविरका कथाहरू। कुनै समय बिहानको सूर्योदयदेखि सूर्यास्तसम्म व्यस्त रहने यो ठाउँ आजकाल बेहुली अन्माएको घर जस्तै सुनसान छ। भुटानको जहानिया डुक सरकारबाट जबरजस्ती भुटानी नागरिकता खोसेर भुटानबाट लखेटिएका नेपाली मूलका भुटानी शरणार्थीहरू सन् 1990 देखि पूर्वी नेपालको झापा र मोरङ जिल्लाको शरणार्थी शिविरहरूमा बसोबास गर्दै आइरहेका छन्। करिब 1,30,000को सङ्ख्यामा रहेका भुटानी शरणार्थीहरूलाई स्वदेश फर्काउने प्रयास असफल भएपछि सन् 2008 देखि अमेरिका, क्यानाडा लगायतका 8 देशमा पुनर्स्थापना प्रक्रिया सुरु गरिएको थियो। भुटानी शरणार्थीहरू पुनर्वास भए पश्चात झापाको बेलडाँगी र मोरङको शनिश्चरीमा बाँकी रहेका करिब 9,000 भुटानी शरणार्थीहरू बसोबास गर्दै आइरहेका छन्। आज हामी दमकको बेलडाँगी शरणार्थी शिविरमा छौँ। हामी यहाँ नलेखिएका नदेखिएका कथा सुनाउनेछौँ। हाम्रो भेट साना साना नानीहरूलाई सङ्गीत सिकाइरहनुभएका भोजकुमार छेत्रीसँग भयो। दैनिक 20-25 जना बालबालिकालाई कुनै शुल्क नलिई उहाँ सङ्गीत सिकाउनुहुन्छ। नानी बाबुहरू खुसी भएर सङ्गीत सिक्न आउँछन्। आफूले जानेका सिप साधना नानी बाबुहरूलाई सिकाउन पाउँदा उहाँ आनन्दित मान्नुहुन्छ।
मसँग अहिले सिक्ने बच्चाहरू लगभग 20-25 जना जति छन्, उनीहरूलाई निःशुल्कमा पढाइरहेको छु।
सबैलाई निःशुल्क गर्दैन? सबैलाई जस पैसा लिनुभएको
समाजको काम नै भन्नुपर्छ।
राम्रो काम।
टाइम टाइममा बेलुकातिर आउँछन् 6-7 जना होइन। अब अहिले टाइम पाएको छ, 4-5 जना यो छँदैछ। यिनीहरूलाई त्यो अहिले बेसिक नोटेसन माइनर मेजरहरू सिकाइदिन्छ, सरगमहरू, यता डिफ्रेन्स कर्डहरू भने सिक्स सस्पेन्डेड कर्डहरू।
हजुर। दुःख सुख जीवन चल्दैछ, तर उहाँको गुनासो एउटै छ, यी धेरै जसो बालबालिकाहरूको कुनै पनि कागजात छैन। शरणार्थी पुनर्स्थापना सम्बन्धी हेर्ने निकाय IOM र UNHCR यहाँबाट गएपछि यहाँ रहेका मानिसहरूलाई हेर्ने कुनै निकाय नै छैन। नेपाल सरकार अन्तर्गतको स्थानीय निकायले पनि यहाँ जन्म भएका बालबालिकाहरूको जन्म दर्ता गरेको छैन, जसले गर्दा यहाँका बालबालिकाहरूको भविष्य के होला भन्ने अन्यल छ। युट्युब तथा अन्य सोसियल मिडियामा अनलाइन क्लासहरू दिँदै आउनुभएका भोजकुमारजी आफूलाई कसैले सहयोग गरिदिए यी बालबालिकाहरूलाई अन्य सङ्गीतका सामग्रीहरू किनेर अझ राम्रो गर्न सक्ने थिए कि भन्नुहुन्छ। यदि हजुरहरू कसैले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने bhotnews.newsमा सम्पर्क गर्न सक्नुहुनेछ। बेलडाँगी शिविर बाल सञ्जालका संयोजक रामकुमार छेत्रीका यस्तै प्रश्नहरू छन्। मेरो बाबा भुटानमा जन्मनुभयो र त्यहाँबाट खेदिनुभयो अनि भुटानी शरणार्थी हुनुभयो र म नेपालमा जन्मिएँ, म भुटानी कि नेपाली? हामी 11 र 12 पास गरेपछि अथवा उच्च माध्यमिक पास गरेपछि प्रमाणपत्रमा लेखिएको भुटानी शरणार्थीले सम्बन्धित गरेको उपनामले कुनै पनि जागिरको लागि जाँदा शरणार्थी शब्दले नपाउने हो कि योग्यताले? मेरो आमाले शिविर बाहिरको केटासँग बिहे गर्नुभयो, कुनै कारणवश छोडपत्र भयो। म यहीँ जन्मिएँ, यहीँ हुर्किएँ, यहीँ पढेँ, मेरा सबै कुरा यहीँको भयो, तर आइडेन्टिटी पाउने बेलामा जन्मदर्ता खोजिन्छ अनि मेरो बाबा बाहिर भएकोले मैले आमालाई सूचक राखेर जन्मदर्ता बनाउन पाउने कि नपाउने? मेरो बाबा डिभोर्स गरेर तेस्रो मुलुक जानुहुन्छ। अब जन्मदर्ता बनाउने क्रममा बाबा खोजिन्छ। के यो अवस्थामा मैले के गर्ने? आमा बाबा कोही नभएका अथवा बित्नु भएको हुँदा मेरो जन्मदर्ता कसरी बनाउने? यस्तै यस्तै प्रश्नका जवाब खोजिरहेका धेरै बालबालिका शिविरमा आफ्नो भविष्य खोजिरहेका छन्। हामीले यही शिविरमा बसोबास गर्नुहुने बिर्खबहादुर तामाङलाई भेट्यौँ। भुटानबाट जबरजस्ती खेदिनु भएर भारतको बाटो हुँदै झापाको माईखोलामा साना साना लालाबाला लिएर कष्टकर जीवन बिताएका विगतहरू सम्झिनुहुन्छ। परिवारका सबै सदस्यहरू तेस्रो मुलुक जानुभयो। घरमा श्रीमान र श्रीमती मात्रै हुनुहुन्छ। उहाँहरू परिस्थितिले गर्दा यहीँ रहनुभयो। यहाँ रहने प्रायका धेरैजसो आफन्तहरू अमेरिका, क्यानाडा तथा अन्य मुलुकहरूमा हुनुहुन्छ। बेला बेलामा बाहिर हुनेहरूले सम्झेर केही पैसा पठाइदिनुहुन्छ। यही एउटा आधारले यहाँका मानिसहरूलाई बाँच्ने आधार दिएको छ।
शरणार्थीमा जन्मेको नानीहरू एउटा शरणार्थीमै टेको पेँडा लाग्नु त यो जन्म दर्ता बनायो भने हुन्छ।
र यहाँ क्याम्पमा बस्दाखेरि चाहिँ जन्म दर्तै गरिएन भने चाहिँ पछाडि पीडित बनिन्छ, ऊ मान्छे ठुलो हुन्छ। अब सानोमा जन्म दर्ता नबनाएपछि मान्छे ठुलो भएर भएन, अब जन्म दर्ता छैन, ऊ पीडित हुन्छ। माईमा बस्दा बस्दैदेखि ज्वरो आयो, ज्वरो आउँदा आउँदै आउँदा आउँदै धेरै पीडित भयो म माईमा हुँदा।
हजुर, दुःख पाउनु।
अन्तिम अन्तिम अब मरी पनि जान नसक्ने, गरी पनि खान नसक्ने भएर बसिएको थियो।
हजुर।
अनि मेरो चाहिँ छोरी थियो, छोरी पनि त्यस्तै, छोरीको त कपाल झरेर टाउको पनि यो चिल्लो जस्तो थियो, चिल्लो।
ओहो।
मान्छेको यो कपाल सबै झऱ्यो भने असौँदो चिल्लो हुन्छ। अनि त्यस्तो भएर पनि बाँच्यो बाँच्नु चाहिँ त्यहाँ उहाँ माईबाट आउँदा त्यहाँ आयो, त्यहाँ आएर बिमारी भएर बस्यो साह्रै। भर्खरै बिमार हुन थालेपछि यता सरुवा बनाएको माईबाट त्यहाँदेखि बेल्डिङ वानमा आएर बस्दा उता बिमार अनि गऱ्यो, उपचार धेरै भयो, बल्ल जाति पनि भयो राम्रै।
हजुर।
7 जनाको परिवार कहीँ टुट्टा त लागेन, अन्तिम बिमारी भए पनि जसरी पनि बाँच्यो। मेरो छोरा, ठुलो छोरा अस्ट्रेलिया गइसक्नुभयो, अनि अरू 3 भाइ छोरा चाहिँ अमेरिका हो।
हजुर।
अनि म पनि अब जानेवालामा थिएँ अमेरिका त, अब अनि अमेरिका जानेमै थियो।
होइन, तपाईँ चाहिँ के कारणले छुट्नुभयो?
अनि त्यत्तिकै त्यत्तिकै अमेरिका जानेमा रहिरहँदा के भयो भने मैले मेरो दाजुको छोरीको नानी नातिनी पालेको थियो, मेरो भाउजू खस्यो पछि। त्यो पाल्दै पाल्दै लाँदा अलिक ऊ पनि ठुलै भयो होइन। अनि जाने बेलामा मैले पनि फर्म लगाएकै हो अमेरिका जाने। अनि त्यो नानी स्वाट्टै उमेर नपुगिकन अर्को ज्वाइँसँग चलिदिइहाल्यो।
ओहो।
त्यहाँबाट छुट्याउँदा पनि नानी झुन्डेर मर्ने डर भइगयो। अब नछुट्याउँ भन्दा सेन्सेस आफ्नोसँग छ, त्यसरी चाहिँ म अल्झेर रहेँ। रहँदै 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 बस्यो। अनि नानी पनि रहिरह्यो, यहीँ अहिले छिमेकी छ, छिमेकीसँग भन्थ्यो।
ए
अनि रहँदै रहँदै लाँदा नानी उमेर पनि ठ्याक्क सेन्सेस सार्ने अब पुग्यो, 18 वर्ष क्रस भयो। ल अब सेन्सेस सारौँ न त भनेर नानीको सेन्सेस पनि सारे। सेन्सेस सारेर अब सेन्सेस सारेपछि अब म छुटकारा भएँ भनेर अनि अगाडि गएँ, तल गएको होइन। हिनिसरले आइएम बन्द भएको त यो गरेको त ट्याक्कै 4 महिना भयो त। अनि त्यसो भए अब काम छैन रहेछ भनेर सोधखोज गर्ने कुरो भएन। अन्त फर्केर आएर बसेको अहिलेसम्म रहिरहेँ। अब मलाई चाहिँ के लाग्छ भने रासिन भनेको चाहिँ हाम्रो पेटको खाँबा नै रासिन रहेछ। अब रासिन छैन भने त उपाय केही पनि लाग्दैन।
हजुर।
हामी बाँचेर हिँड्नु नि रासिन खाएर हो। तर यहाँ चाहिँ मलाई अब कस्तो लाग्छ भने पहिला चाहिँ हामीलाई रासिन दिन्थ्यो, अब 15-15मा रासिन दिइरहेको, दिँदा दिँदै पछाडि के भयो भने होइन संस्थाले अब हिनिसरले चाहिँ पैसा लायो भने हामीलाई पैसा दियो भने चाहिँ राम्रो भन्ने कुराहरू नै अब प्रतिनिधि अब सेक्रेटरीहरूले त्यस्तो कुराहरू पनि चलायो, साथीभाइहरूले पनि त्यस्तै कुरा चलाए। अनि त्यसो भन्दै भन्दै जाँदा पैसामा पुग्यो। संस्थाले पैसा लाएन होइन, उल्लाबारी ब्याङ्कमा लगाइदियो। 2-4 खेप पैसा पनि थाप्यो। थापे पछाडि पैसा पनि काट्यो, पैसा काट्यो। पैसा काटेपछि अनि कोरोना पनि आयो। कोरोना आएपछि के भयो भने अब कति चाहिँ अब इष्टमित्र संस्थै जस्तो बन्ने र यहाँ रासन ल्याएर वितरण पनि गर्यो, हामीलाई दियो पनि। अनि कति यो धेरैपट्टिबाट आएर यसरी बाँड्ने, दमकबाट पनि ल्याएर बाँड्यो। अब त्यहाँदेखि यो हाम्रोमा एउटा क्रिस्चियन सोसाइटीको साथीहरू छ, उहाँहरूले धेरैचोटि त उहाँहरूले बाँड्यो रासन। तर प्रत्येक मान्छेलाई नहुँदा पनि अलिक सोझो सिधा गरिब दुखीहरूलाई चाहिँ हाम्रो क्रिस्चियन धर्मको साथीहरूले धेरैचोटि बाँडिसक्यो। र अमेरिकाको कति चाहिँ फेरि अमेरिकाको दाजुभाइहरू आएर पनि यसरी अब लाटा लङ्गडा अपाङ्गहरू गरिब दुखी भनेर उहाँहरूले नि कोही कोहीले छुटछाट बाँड्यो, कुनै आएर सिरेली पनि बाँड्यो, निकैलाई बाँड्यो, धेरै खेप बाँड्यो त्यसरी। अनि त्यतिन्जेल चाहिँ त्यसरी बाँड्दा पहिला जस्तै लाग्यो मलाई चाहिँ। अब रासन दिइराखेछ, खानु भइरहेछ, अर्कोलाई दिउन्जेल खुसी नै भयो। तर छोराहरू छोरीहरू छैनन् काम गर्ने मान्छे, आफू पनि काम गर्नु सकिएन भने खाना भनेको चाहिँ रासन भनेको चाहिँ हाम्रो पेटको ठुलो मूल खाँबा रहेछ। अन्य परिवार पनि जीविका त म जस्तै हो। अब उहाँहरू पनि अब होइन, अब काम गर्नु दमक धाउँदै थियो, गर्दै थिए। अब काम पनि बन्दाबन्दी हुँदै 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 गएर अहिले प्रशस्त काम पनि पाइँदैन, पहिला जस्तो कामै पाइँदैन अहिले। र खाना त अब बिहान बेलुकै खानुपर्छ, जसरी पनि खानुपर्ने हुन्छ। अनि कति चाहिँ साथीहरू जान्छन् यहाँ गाउँ बस्तीमा काममा। यहीँ मेरो छिमेकी दाइ छ, ऊ बिहानै बेलुकै जान्छ, के काम गर्छ, बेलुका बिहान जान्छ बेलुका आउँछ, बिहान जान्छ बेलुका आउँछ। छोरी पनि लाठी छ, बिचरा दुःख लाग्छ मलाई त। अनि ल्याउनु चाहिँ अलिअलि ल्याएर खाइराखेकै छ। अरू साथीहरू पनि त्यस्तै अब यसो मिस्त्री गर्नेहरूले कता कुता क्याम्पमा पनि गर्छ, गाउँ बस्तीमा पनि कता कता गर्दो रहेछ फटफुटै। त्यसै गरेर नै जीविका अहिले चाहिँ जस्तो बस्तीको मान्छे त्यस्तै छ। बस्तीको मान्छेको के छ भन्दाखेरि एउटा किसान गर्ने जग्गा छ, किसान गर्छ, त्यताबाट चाहिँ अलिकति लाभ छ, खानु पनि पुग्छ, कमाउनु पनि बारी छ।
हजुर ए हजुर ए
शरणार्थीको चाहिँ अब काम सजिलै पाउँदा त राम्रै हो, गरी खानु त सक्ने छ, तर बारी न बिरुवा नउमरी तोरी भने जस्तो नि, बारी नभएपछि मान्छेलाई गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ बाँच्नुको लागि।
गाह्रो पर्छ हो।
मलाई चाहिँ लाग्छ यो कुनै सङ्घ संस्थाहरू अथवा नेपाल सरकारले यसो हेरेर
हजुर
राशि नै गराइदिनु थियो भने पनि बाँच्ने उपायहरू चाहिँ धेरै सुविधा हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हो हो सुविधा
पानीको पनि यहाँ अस्ति एकचोटि चाहिँ पानीको धाउ धाउै भयो, पानी पनि नपाउने। यहाँ उँधोपट्टिकोले पर बेल्डाइङ वानबाट डोकोमा बोकेर ल्याउँथ्यो पानी।
ओहो
हामी चाहिँ यहीँबाट अट्ठा पाँचो अब थोरै ज्यान हुँदा चाहिँ पानी अब मेरोमा अहिले दुईजना छ, अब दुई जर्किन छ भने त
आफूले मिटर दिएको छ?
दिएको छ मिटर त।
मिटर बक्स दिएको छ त,
ए मिटर बक्स आफूले राख्छु भन्दा पाइन्छ।
दिएको छ, पहिला चाहिँ सबैलाई दिएको छ।
ए ए ए। आजको यो कार्यक्रम कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया, सुझाव र प्रोत्साहनले हामीलाई तपाईँहरूका लागि महत्त्वपूर्ण सामग्रीहरू सिर्जना गर्न उत्प्रेरित गर्दछ।